दर्शकबिन, यो हेर्नुहोस् जानकी मन्दिरतिरको यो दृश्य हो। यतातिर एकदमै प्रहरीमा कुटपिट भइरहेको छ, के छ थाहा छैन हामीलाई, किन ढुङ्गा मुङ्गा चलाइरहेको छ यहाँको युवाहरूले। हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर प्रहरीको गाडीलाई एकदम तोडफोड गरिएको छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, ल हेर्नुहोस् त दर्शकबिन, प्रहरीको गाडीलाई एकदम तोडफोड गरेको छ। यतिखेर हामी यो प्रत्यक्ष प्रसारण शिव चौकबाट देखाइरहेका छौँ। जनकपुर धामको शिव चौकबाट यहाँ प्रहरीको गाडीलाई एकदम तोडफोड गरिरहेको छ।
कहीँ उनीहरूले पनि बन्दुक टेसाएर बन्दुक यसरी हेराएर चाहिँ त्यो छापामारी गर्ने हो, यस्तो कहीँ हुन्छ? ठिक छ, तपाईलाई लाग्यो पारीको सामान हो भने, तपाईलाई लाग्यो यो पारीको सामान हो भने ठिक छ, हामी बस्छौँ नि, पारीको सामान होला, तपाईँ लानु होला, मलाई केही
अनि यहाँ के अहिले गोली
होइन। यहाँ हाम्रो कतिजना साथीलाई चाहिँ टाउको फुटाएको छ, मलाई सूचना आएछ। अब कहाँनिर त्यो कुन हस्पिटलमा इलाज भइरहेछ त्यो मलाई थाहा छैन, म थाहा गर्छु, एकछिन गर्छु अनि म त्यहाँ हेर्न जान्छु। र सँगै हाम्रो यो जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीजीलाई निर्माता रूपले घाँटीमा यसरी घोप्राएर होइन बाहिर फाल्नु र उहाँलाई टाउको फुटाउनु, यो कहाँको न्याय उचित हो? हाम्रो सम्पूर्ण व्यापारीको एउटा प्रतिनिधिलाई यस्तो गरेर मिल्छ भन्नुहोस् त? यो हामीलाई एकदम तपाईँको मतलब दृश्य यस्तो हेरेको थिएँ कि जसरी मतलब दिन दहाडै एउटा मतलब डाँकाहरू या सामान लुटेर आउँछ होइन, त्यस्तो रूपमा चाहिँ हेर्छ। अब हामीहरू के गरौँ भनेर साथीहरूसँग हामी सल्लाह गर्छौँ, गर्न पाउने कि गर्न नपाउने त्यो हामी अन्जसमा छौँ होइन। भोलि कहीँ यस्तै हामी पसल खोल्छौँ र फेरि चाहिँ प्रहरीहरू आएर कसैको पसलमा आएर यस्तै काम अगर गर्न थाल्यो भने त हामीहरू त बिजोगी हुन्छ, हामीहरू त मर्छौँ नि। त्यसको लागि हामीहरू अब बस्छौँ, हामी छलफल गर्छौँ। अब यस्तो पर्वको टाइममा हाम्रो धनतेरस हुन्छ कि हुँदैन, साथीहरूसँग जुन सल्लाह निर्णय आउँछ त्यही अनुसारको काम हुन्छ।
ल।